नमस्ते सबैजनालाई, हाम्रो एनइबी प्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। फेरि पनि मैले आज फिजिक्स क्लास 12 फिजिक्सको मोडर्न फिजिक्स भन्ने पोर्सनबाट मैले इलेक्ट्रोन भन्ने च्याप्टर लिएर आएको छु। यो इलेक्ट्रोन भन्ने च्याप्टर चाहिँ एकदमै सजिलो छ है। यसमा हाम्रो लगभग फिक्स क्वेसनहरू पनि हुन्छ, त्यही भएर यसलाई चाहिँ राम्ररी हामीले बुझ्ने गरी गरी पढ्छौँ है। अब सिलेबसमा जाऊँ त, सिलेबसमा हेर्नु त के के छ त। अब हामी यसको चाहिँ यो च्याप्टरको चाहिँ हामी दुईटा पार्ट लिएर आउँछौँ, किनभने हाम्रो यो जुन यो मोड लेखेको छु नि मैले, यो मोड भनेको चाहिँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भन्ने छ है। हो, यो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर भएकोले, इम्पोर्टेन्ट टपिक भएकोले हामीले यसलाई चाहिँ एउटा पार्टमा कभर गर्छौँ है। त्यस पछाडि अब हामीसँग यो motion of electron in electric र म्याग्नेटिक फिल्ड भन्ने एउटा पोर्सन छ, यसको हामीले डेरिभेसन गर्नुपर्ने हुन्छ। र हामीसँग यो थम्सन्स एक्सपेरिमेन्ट भन्ने छ, यसको चाहिँ यो चाहिँ इलेक्ट्रोनको चाहिँ स्पेसिफिक चार्ज फाइन्ड गर्नको लागि गरेको एक्सपेरिमेन्ट हो। यो एक्सपेरिमेन्टलाई हामीले डिटेलली बुझ्नेछौँ है। अब हामी ढिला नगरिकन हामी motion of electron in electric field भन्ने डेरिभेसन चाहिँ अहिले गरौँ है। हामी पार्ट 1, अब हामी motion of electron in electric field र म्याग्नेटिक फिल्डको चाहिँ हामी अब यहाँ कभर गर्छौँ है। अब हामी यो दुईटा चाहिँ हामीले यो दुईटा पोर्सनलाई चाहिँ पार्ट 1 मा कभर गर्छौँ र यो मोड चाहिँ हामीले पार्ट 2 लिएर आउँछौँ। यो एकदमै डिटेलली म लिएर आउँछु है, र ढिला नगरी यो सुरु गरौँ।
Welcome to all my dear students.
अब हेर्नु त, हामी motion of electron in electric field गर्छौँ है। अब यो गर्नुभन्दा अगाडि चाहिँ हामीले केही कुराहरू लेट गर्नुपर्ने हुन्छ है। अब लेट गर्नको लागि चाहिँ अब म तपाईहरुलाई एउटा फिगर बनाइदिन्छु। यो फिगर तपाईहरुलाई म मजाले बुझाइदिन्छु, त्यही फिगर बुझाइदिए अनुसार चाहिँ तपाईहरुले लेट चाहिँ लेख्नु होला है। अब फिगरमा यहाँ हेर्नु त, अब मैले के लिएँ भन्दाखेरि मैले दुईटा मेटल प्लेटहरू लिएँ अरे। सिम्पली मैले दुईटा मेटल प्लेटलाई चाहिँ यसरी प्लेस गरेँ है। त्यस पछाडि यो मेटल प्लेटलाई चाहिँ मैले एउटा ब्याट्रीसँग लगेर कनेक्ट गरिदिएँ। यो माथिको मेटल प्लेटलाई चाहिँ मैले पोजिटिभ टर्मिनलसँग कनेक्ट गरिदिएँ भने यो तलको ब्याट्री जुन छ यसलाई चाहिँ मैले केसँग कनेक्ट गरिदिएँ त, नेगेटिभ टर्मिनलसँग कनेक्ट गरिदिएँ भने सपोज यसको यो ब्याट्रीको हाम्रो भोल्टेज चाहिँ कति छ अरे, भी छ भने अब यो एउटा इलेक्ट्रोनलाई चाहिँ मैले यो त अब यहाँ त हाम्रो ब्याट्री कनेक्ट गरिदिएपछि त हाम्रो यसमा त हाम्रो इलेक्ट्रिक फिल्ड जेनेरेट भइसकेको छ हैन। इलेक्ट्रिक फिल्ड जेनेरेट भइसक्यो भनेपछि यसको इलेक्ट्रिक फिल्ड त सपोज यहाँदेखि स्टार्ट हुन्छ अरे नि त। भने अब यो इलेक्ट्रोन, यी इलेक्ट्रोनलाई चाहिँ मैले कति भेलोसिटी दिएर भन्दाखेरि चाहिँ मैले you velocity दिएर चाहिँ है, मैले you velocity दिएर चाहिँ यसलाई यता यो इलेक्ट्रिक फिल्डतिर चाहिँ मैले यसलाई छोडिदिएँ अरे है। त्यस पछाडि हाम्रो यहाँसम्म हाम्रो यो इलेक्ट्रोनको जुन भेलोसिटी हुन्छ अथवा भेलोसिटी हुन्छ त्यो कन्स्ट्यान्ट हुन्छ अनि उसको पाथ पनि के हुन्छ, सिधा हुन्छ। तर जब हाम्रो यो इलेक्ट्रोन चाहिँ यो दुईटाले गर्दा त यहाँ इलेक्ट्रिक फिल्ड जेनेरेट भएको हुन्छ भनेपछि जब हाम्रो इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक फिल्डमा इन्टर गर्छ, इलेक्ट्रिक फिल्डमा इन्टर गर्नु साथ हाम्रो के हुन्छ भन्दाखेरि अब इलेक्ट्रोन चाहिँ माथिको यो जुन छ यो प्लेटतिर चाहिँ एट्र्याक्ट हुँदै जान्छ यसरी। भनेपछि उसको पाथ कस्तो भयो त, उसको पाथ चाहिँ यसरी माथितिर यसरी गयो हैन। अब त्यस पछाडि यहाँ हेर्नु त, अब म के लेट गर्छु त भने अब हाम्रो सपोज मैले यो पोइन्टमा लिएँ भने यहाँदेखिनको सरी यहाँदेखिनको चाहिँ यहाँसम्म हाम्रो के हुन्छ, भर्टिकल डिस्प्लेसमेन्ट हुन्छ। सपोज उसको भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ सरी होरिजोन्टल डिस्प्लेसमेन्ट हुन्छ है। अनि होरिजोन्टल डिस्प्लेसमेन्ट चाहिँ हाम्रो यक्स छ भने यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्टलाई चाहिँ हामीले के मान्नुपर्छ, भर्टिकल डिस्प्लेसमेन्ट मान्नुपर्छ। यो भनेको के हुन्छ, हाम्रो वाइ हुन्छ है। त्यस पछाडि अब यहाँ बुझौँ त, हाम्रो सपोज यो दुईटा प्लेट बिचको डिस्टेन्स जुन छ त्यो प्लेट बिचको डिस्टेन्सलाई चाहिँ मैले डी लेट गरेँ अरे।
है। अब त्यस पछाडि अब यो पोइन्टमा आएर सपोज मैले यो पोइन्टमा चाहिँ यो त भेलोसिटी, हाम्रो भेलोसिटी भीले मुभ गरिरहेको थियो, होइन त? हाम्रो इनिसियल्ली पो हामीले यसलाई युले पठाएको थियौँ त, पछि त हाम्रो भेलोसिटी त भी भएर गयो नि त। भनेपछि भी भेलोसिटीले यसरी गइरहेको थियो। तर मैले अब यसलाई रिसल्भ गर्दाखेरि चाहिँ यतापट्टि हाम्रो होराइजोन्टल भेलोसिटी उसको जुन थियो, होराइजोन्टल भेलोसिटी भिएक्स भयो अरे। अनि मैले भर्टिकल भेलोसिटी जुन हुन्छ त्यो चाहिँ मैले भिवाई माने भने है, यहाँ बुझ्नु है, फिगर चाहिँ बुझ्नु एकदम इम्पोर्टेन्ट छ है। अब त्यस पछाडि उसको यहाँ उसले कभर गर्ने यो एङ्गल भनेको मैले यसलाई ठिटा लेट गरिदिएँ। यो ठिटा पनि म अहिले एकछिनमा तपाईँहरूलाई भन्ने छु। अब त्यस पछाडि यो अब एउटा कुरा बुझौँ त, यो इलेक्ट्रोन चाहिँ किन हाम्रो यसरी माथि आयो त, हाम्रो इलेक्ट्रोन किन यसरी तल गएन त भन्ने कुरा नि त तपाईँहरूलाई डाउट होला नि त। यो भन्नु चाहिँ किन हुन्छ भन्दाखेरि इलेक्ट्रोनको हाम्रो चार्ज के हुन्छ? नेगेटिभ चार्ज हुन्छ। अब हामीले के पढ्दै आएको छौँ भने हाम्रो अनलाइक पोल्स अथवा अनलाइक चार्जेसहरूले एकअर्कालाई एट्र्याक्ट गर्ने हो, होइन? त्यो एट्र्याक्ट भएको कारणले गर्दाखेरि चाहिँ हेर्नु त, हाम्रो माथि प्लस पोजिटिभ टर्मिनल भएको प्लेटपट्टि त ऊ एट्र्याक्ट हुँदै माथि माथि गयो नि त। हो, त्यही भएर है इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ र यो हामीले जुन कनेक्ट गरेको ब्याट्री थियो यसलाई त हामीले पोजिटिभ टर्मिनल बनाइदिएको थियौँ, त्यही भएर चाहिँ यो इलेक्ट्रोन चाहिँ पोजिटिभ टर्मिनलपट्टि चाहिँ गएको हो है। अब यसलाई हाम्रो यो motion of electron in electric फिल्डलाई चाहिँ हाम्रो अर्को तरिकाले नै क्वेसन सोध्छ। कसरी सोध्छ भन्दाखेरि चाहिँ हाम्रो के भन्छ भन्दाखेरि चाहिँ show that the electron follows parabolic path in electric field भनेर पनि सोध्न सक्छ है। यो कुरा चाहिँ ध्यान दिनु होला। सपोज यो प्लेट ए भयो अरे, यो प्लेट बी भयो अरे, यो त त्यस्तो अब इम्पोर्टेन्ट छैन। र यो प्लेटको जुन लेन्थ छ अरे, यो दुइटै प्लेटको लेन्थ चाहिँ इक्वल थियो अरे, र मैले लेन्थलाई चाहिँ डी माने अरे, क्यापिटल डी माने भने अब हामी चाहिँ सिधै डेरिभेसनतिर लागौँ है। अब यहाँ हेर्नु त, अब मैले लेट गर्ने कुराहरू मैले तपाईँहरूलाई फिगर बुझाइदिइहालेँ। अब तपाईँहरूले चाहिँ लेट गर्ने चाहिँ आफैले मिलाएर आफ्नै ल्याङ्ग्वेजमा, लेट भन्ने कुरा चाहिँ बुकको सार्नुभन्दा पनि आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। अब हामी के गर्छौँ? डेरिभेसन गर्छौँ है। त्यस पछाडि अब यहाँ हेर्नु त, हामीलाई चाहिने फर्मुलाहरू चाहिँ यो गर्नुभन्दा अगाडि हामीलाई चाहिने फर्मुलाहरू एउटा हो, यो हेर्नु है। यस भनेको चाहिँ हाम्रो UT plus half AT square, यो एउटा फर्मुला हामीलाई चाहिन्छ। अर्को फर्मुला भनेको हामीलाई कुन चाहिन्छ भन्दाखेरि फोर्स भनेको के हो? मास इन्टु एसेलरेसन हो। यो फर्मुला अर्को हामीलाई चाहिन्छ। र अर्को फर्मुला भनेको चाहिँ यो हामीले पढ्नुपर्छ है। अब यही पालि हामीले पढ्ने हो। हाम्रो इलेक्ट्रिक फिल्डमा हाम्रो फोर्स कति जेनेरेट भएको हुन्छ अथवा फोर्स कति लाग्छ भन्दाखेरि charge of electron into E भन्ने हुन्छ। अब हामी motion of electron in uniform magnetic field भन्ने एउटा डेरिभेसनमा इन्टर गर्छौँ। त्यसमा अब हामीले के हेर्नुपर्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्डमा कस्तो मोसन लिएर चाहिँ हाम्रो एसेलरेट गर्छ अथवा भेलोसिटी कस्तो हुन्छ त्यसको, अथवा मुभमेन्ट कस्तो हुन्छ, पाथ कस्तो देखाउँछ भन्ने कुरा हेर्छौँ है। सपोज मैले एउटा म्याग्नेटिक फिल्ड बनाएँ, यो एउटा म्याग्नेटिक फिल्ड छ अरे। अब म्याग्नेटिक फिल्ड छ भनेर देखाउनको लागि चाहिँ हामीले यसरी क्रस गर्नुपर्छ है। यो चाहिँ म्याग्नेटिक फिल्ड छ भनेर देखाएको। ल है, अब त्यस पछाडि यहाँ हेर्नु त, अब हामीले इलेक्ट्रोनलाई इजेक्ट गर्ने हो हैन, इजेक्ट गर्ने हो इलेक्ट्रोनलाई भनेपछि मैले सपोज यो एउटा इलेक्ट्रोनलाई मैले यहाँबाट चाहिँ इजेक्ट गरिदिएँ अरे एउटा म्याग्नेटिक फिल्डतिर। यो म्याग्नेटिक फिल्डलाई मैले बी माने अरे, म्याग्नेटिक फिल्ड चाहिँ बी हो अरे। र यो इलेक्ट्रोनको भेलोसिटी चाहिँ कति छ अरे, भी भेलोसिटीले चाहिँ अगाडि बढायो भने र यो चाहिँ जुन छ नि, यो बी र यो म्याग्नेटिक फिल्ड र यसको भेलोसिटी चाहिँ एकअर्कामाथि पर्पेन्डिकुलर भएर जाँदैछन् क्या। भन्नुको मतलब बुझ्नु भएन भने कस्तो भन्दाखेरि हाम्रो यो म्याग्नेटिक फिल्ड यसरी बसेको छ अरे भने हाम्रो इलेक्ट्रोन चाहिँ यसरी यसरी आइरहेको छ क्या। भनेपछि यो त हाम्रो पर्पेन्डिकुलर हो, यो बी भयो भने यो भी हो। यसरी चाहिँ पर्पेन्डिकुलरली एक्ट गरेर चाहिँ आइरहेछ भने सपोज यो सेन्टर भयो। अब जब हाम्रो इलेक्ट्रोन चाहिँ यहाँ इन्टर गर्छ नि, हाम्रो इलेक्ट्रोन इन्टर गर्दै गएपछि जब म्याग्नेटिक फिल्डमा पुग्छ, ऊ चाहिँ यसरी जान्छ है। त्यस पछाडि उसको पाथ चाहिँ यसरी फलो गर्छ उसले, यस्तो हुन्छ है। अनि हाम्रो भेलोसिटी यहाँ त भी नै हुने भयो। अब यसलाई रिसल्भ गर्दाखेरि सपोज यहाँ छ भने हाम्रो यो भनेको हाम्रो भर्टिकल भेलोसिटी भनेको भिएक्स छ र सरी, होरिजोन्टल भेलोसिटी भनेको भिएक्स छ, भर्टिकल भेलोसिटी भनेको भिवाई छ है। अब हाम्रो त्यस पछाडि के हुन्छ भन्दाखेरि हाम्रो अब के गर्ने भन्दाखेरि यहाँ हेर्नु त, अब जब हाम्रो इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्डमा छिर्छ भी भेलोसिटी लिएर पर्पेन्डिकुलर टु म्याग्नेटिक फिल्ड, यसले चाहिँ के एक्सपिरियन्स गर्छ भन्दाखेरि चाहिँ लोरेन्ट्स फोर्स एक्सपिरियन्स गर्छ। त्यो भनेको हाम्रो यो लेट गर्ने कुरा चाहिँ मैले भनिदिइहालेको छु, मैले फिगर बुझाइदिने काम हो, म फिगर बुझाइदिन्छु र लेट गर्ने चाहिँ आफ्नो भाषामा अथवा आफूलाई कस्तो सहज लाग्छ त्यसरी लेख्दाखेरि बेटर हुन्छ है, आफूलाई याद गर्न नै बेटर हुन्छ है। अब त्यस पछाडि हाम्रो लोरेन्ट्स फोर्स भनेको चाहिँ एफ भेक्टर भनेको चाहिँ ई भनेको चार्ज अफ इलेक्ट्रोन भइहाल्यो र यो भी भेक्टर इन्टु बी भेक्टर है। अब हाम्रो यो त क्रस प्रोडक्टमा छ, क्रस प्रोडक्टलाई हामीले सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि E B into V sine theta हुन्छ हैन। अब यो बी र भी को बिचको एङ्गल चाहिँ यो थिटा हो भनेपछि मैले के भनेको थिएँ अघि भन्दाखेरि एकअर्कालाई त पर्पेन्डिकुलरली एक्ट गरेको छ भनेपछि पर्पेन्डिकुलरली एक्ट गर्नु भनेको के बनाउनु हो, 90 डिग्री एङ्गल बनाएर एक्ट गर्नु हो नि त एकअर्कामाथि। भनेपछि यहाँ साइन थिटाको ठाउँमा कति हुन्छ, साइन 90 हुन्छ। भनेपछि बिइभी साइन 90 डिग्री हुने भयो है। त्यति भनेको देयरफोर लोरेन्ट्स फोर्स भनेको कति हुन्छ, बिइभी मात्रै हुन्छ है, किनभने साइन 90 भनेको 1 हो है। अब त्यसपछि र हाम्रो यो एफ जुन यो फोर्स छ, यो फोर्स चाहिँ मैले एफएम माने भने यो चाहिँ कति छ अरे हाम्रो बिइभी छ अरे, यसलाई मैले आई माने, सपोज इक्वेसन I माने। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि यो त एउटा यो इलेक्ट्रोनले यो हाम्रो सर्कुलर पाथ फलो गरेपछि यो सर्कुलर पाथको रेडियस जुन छ मैले त्यो रेडियसलाई चाहिँ आर माने अरे, radius of circular path, radius of circular path माने है। त्यस पछाडि अब हामीले जुन यो उसले सर्कुलर पाथ फलो गर्न साथ उसमा कुन फोर्स जेनेरेट हुन्छ भन्दाखेरि सेन्ट्रिपिटल फोर्स जेनेरेट हुन्छ, सेन्ट्रिपिटल फोर्स जेनेरेट हुन्छ है। अब यो सेन्ट्रिपिटल फोर्सलाई चाहिँ हाम्रो केले ब्यालेन्स गर्छ भन्दाखेरि यो लोरेन्ट्स फोर्सले ब्यालेन्स गर्छ है। त्यो भन्नुको मतलब के हो भन्दाखेरि the force experienced by the electron in uniform magnetic field is balanced by के भन्दाखेरि सेन्ट्रिपिटल फोर्स। भन्नुको मतलब so force, Lorentz force अथवा force experienced by electron in magnetic field is equals to centripetal force। भनेपछि अब हामीलाई सेन्ट्रिपिटल फोर्सको एक्सप्रेसन कति हुन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ। अब लोरेन्ट्स फोर्सको हामीले कति निकालेको थियौँ, BEV निकालेको थियौँ। यो भी भनेको चाहिँ फेरि हाम्रो भेलोसिटी भी हो है। यसरी मैले घुमाउँछु भनेको थिएँ, सरी बिर्सेछु। हो, हाम्रो BEV हुन्छ है। अब त्यस पछाडि सेन्ट्रिपिटल फोर्स भनेको कति हुन्छ? MV square upon R हुन्छ। यो अलिकति माथि लेख्नु भन्दा यो लेखिदिउँ न, FM is equals to FC। FC भनेको त सेन्ट्रिपिटल फोर्स भयो। अब यहाँबाट हामीले रेडियसको इक्वेसन निकालेर छोडिदिउँ। भन्नुको मतलब are is equals to कति हुने भयो? MV square by BEV हुने भयो। यो भी र यो भी त काटिने भयो। भनेपछि देयरफोर रेडियस भनेको कति आउने भयो? MV by BE आउने भयो है। अब यहाँ हामीले यो बुझौँ त, यो के के हो भन्ने कुरा नि त बुझ्नु पर्यो। यो मास भने यो जुन छ यम, यो भनेको चाहिँ मास अफ इलेक्ट्रोन। अनि यो जुन भी छ यो भनेको चाहिँ भेलोसिटी अथवा प्रोजेक्टेड भेलोसिटी। अनि यो ई भनेको चार्ज अफ इलेक्ट्रोन। यो जुन हाम्रो ई को भ्यालु छ, यो ई को भ्यालु हाम्रो जहिले पनि कन्स्ट्यान्ट हुन्छ र यमको भ्यालु नि कन्स्ट्यान्ट हुन्छ है। यो चाहिँ म तपाईँहरूलाई न्युमेरिकल गराउँदाखेरि यो भन्ने छु, तर अहिले पनि पख्नु म लेखिदिन्छु। हाम्रो मास अफ इलेक्ट्रोनको हाम्रो जुन हुन्छ भ्यालु कति हुन्छ भन्ने थाहा हुनु पर्यो। अब यहाँ हेर्नु त, मास अफ इलेक्ट्रोनको भ्यालु भनेको चाहिँ 9.1 into 10 to the power minus 31 kg हुन्छ है। एउटा इलेक्ट्रोनको मास भनेको कति हुन्छ अरे? 9.1 into 10 to the power minus 31 kg हुन्छ अरे। यो एउटा कन्स्ट्यान्ट भ्यालु हो, यसलाई याद गर्नु होला। र चार्ज अफ इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको चार्ज भनेको चाहिँ कति हुन्छ अरे भने 1.6 into 10 to the power minus 19 coulomb हुन्छ अरे है। चार्जको हाम्रो एसआई युनिट भनेको त कलम हो। त्यसो भएर 1.6 into 10 to the power minus 19 coulomb हुन्छ अरे। यो दुईटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, यसलाई याद गर्नु होला है। यसलाई न्युमेरिकल गर्दा नि काम लाग्छ, धेरै ठाउँमा काम लाग्छ। हामीले थम्सन्स यो जुन एक्सपेरिमेन्ट छ यसमा चाहिँ हामीले स्पेसिफिक चार्जको भ्यालु निकाल्छौँ, त्यो पनि अहिले म यस पछाडि यो पछाडि हामी गर्छौँ है। त्यस पछाडि अब हामीले रेडियसको यति निकालेर छोड्यौँ हैन। यो बी भनेको के हो? Electric sorry magnetic field strength हो, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ हो हैन। अब यो बी हो, बी को चाहिँ हाम्रो जुन युनिट हुन्छ त्यसलाई चाहिँ हामीले टेस्ला भनेर भन्छौँ है, टेस्ला टी। अब त्यस पछाडि हामीले रेडियस निकाल्यौँ। अब रेडियस निकालेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो यो त हामीले कुन कुन पाथ फलो गर्यो, यसले सर्कुलर पाथ फलो गर्यो। सर्कुलर पाथ फलो गर्यो भनेपछि हाम्रो त एङ्गुलर भेलोसिटी पनि त यहाँ हामीले इन्ट्रोड्युस गराउनु पर्यो नि त हैन। त्यही भएर अब हामी यहाँ एङ्गुलर भेलोसिटी चाहिँ इन्ट्रोड्युस गराउँछौँ। अब एङ्गुलर भेलोसिटी इन्ट्रोड्युस गराउनु पर्दाखेरि यहीँबाट हामीले गराउनु मिल्छ है। Then यही एक्सप्रेसन लेखौँ त एकचोटि हाम्रो, सरी म अर्को पेजमा लेख्छु ल, अहिले अलिक गाह्रो पर्यो। यहाँ हेर्नु त अब हाम्रो एङ्गुलर, अघि हामीले रेडियसको इक्वेसन कति, हामीले रेडियसको एक्सप्रेसन कति निकालेको थियौँ? R is equals to M V by BE भनेर निकालेको थियौँ। अब हामीले के गर्ने भन्दाखेरि यो भी अनि बाई आरलाई एकपट्टि लेखौँ, अनि माथि अर्को के हुन्छ बिई बाई यम हुन्छ हैन। अब यो भी बाई are भनेको जुन छ नि, यो भी बाई are भनेको नै हाम्रो ओमेगा हुन्छ है। देयरफोर ओमेगा भनेको कति हुने भयो? बिई बाई यम हुने भयो। यो चाहिँ हाम्रो कहाँबाट भयो भन्दाखेरि हामीले रोटेसनल डाइनामिक्समा चाहिँ के पढेको थियौँ भन्दाखेरि भी भनेको भेलोसिटी भनेको चाहिँ आर ओमेगा पढेको थियौँ, हो यही हो है। अब मैले तपाईँलाई प्रुफ देखाउनु नै पर्यो नि त, भनेपछि यहाँ हेर्नु त, अब यहाँ देखिन्छ यहाँ V is equals to R omega भनेर हामीले रोटेसनल डाइनामिक्समा हेरेको थियौँ है, त्यही हो। अब त्यस पछाडि हाम्रो के हुन्छ भन्दाखेरि BE by M त हामीले निकाल्यौँ ओमेगाको एक्सप्रेसन, तर हामीले यहाँ के निकाल्नुपर्छ भन्दाखेरि टाइमको एक्सप्रेसन निकाल्नुपर्छ है। अब हामीले यहाँ टाइम पिरियड फाइन्ड गर्नुपर्छ एउटा, र फ्रिक्वेन्सी फाइन्ड गर्नुपर्छ। र हामीले पिरियोडिक मोसनमा फ्रिक्वेन्सी भनेको त रेसिप्रोकल अफ टाइम टेकन भनेर पढेकै थियौँ। अब हामीले यहाँ टाइम टेकनको एक्सप्रेसन निकाल्नु पर्ने भयो। अब कसरी निकाल्छौँ त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि ओमेगा भनेको चाहिँ कति हो भन्दाखेरि 2 पाई बाई टी हो, अथवा टी भनेको चाहिँ कति हो? 2 पाई बाई ओमेगा हो है। सरी फर the disturbance हैन, यति हो। अब हामीले ओमेगाको भ्यालु त निकालेकै छौँ। अब ओमेगाको भ्यालु यहाँ लिएर हालिदिउँ, is equals to 2 pi by BE by M हुने भयो। देयरफोर टाइमको एक्सप्रेसन कति आयो त भन्दाखेरि 2 पाई यम बाई बिई आयो है। अब फ्रिक्वेन्सी त हामीले निकालिहाल्यौँ, रेसिप्रोकल अफ टाइम टेकन भनेको 1 by 2 pi M by BE, त्यो भनेको BE by 2 pi M। सक्यो, यति नै हो है। हाम्रो म्याग्नेटिक फिल्डको पनि सक्यौँ हामीले। ल, अब मैले यो सकिसकेँ हैन। अब हाम्रो भिडियो चाहिँ अलि लेन्दी हुने रहेछ, त्यही भएर मैले जे जे थम्सन चाहिँ अर्को पार्ट लिएर आउँछु है। Thank you. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, एकदम साथीहरूको माझ पुऱ्याइदिनु होला है। अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई जे जे थम्सन्स र हाम्रो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट सबभन्दा इम्पोर्टेन्ट, यो लेसनको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टपिक चाहिँ म अर्को पार्टमा तपाईहरुलाई लिएर आउँछु है। Thank you.